नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। सत्तारूढ दलहरूबीच सरकारले ल्याएका अध्यादेश अघि बढाउने सहमति, जसपासँग पनि सहमति जुटेको गृहमन्त्री लेखकको दावी। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते, दुवैजनाको किर्तिपुर स्थित वन अस्पतालमा उपचार जारी। भ्रष्टाचार विरुद्धको अभियान सदन र सडकबाट निरन्तर अघि बढाइने माओवादी अध्यक्ष प्रचण्डको भनाई, समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता। र ब्ल्याक बुल्सले जित्यो 24औं आहारारा पोखरा गोल्ड कपको उपाधि, 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लब 3-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला सुरु गरौं सत्तारूढ दलको बैठक सम्बन्धी प्रसंगबाट। सरकारमा सहभागी राजनीतिक दलका शीर्ष नेताहरूको आज प्रधानमन्त्री निवासमा सम्पन्न बैठकमा हालै जारी अध्यादेशहरू संघीय संसदका दुवै सदनबाट यथाशीघ्र अनुमोदन गर्ने सहमति भएको छ। चाँडोभन्दा चाँडो अध्यादेश पारित गराउन प्रक्रियागत काम अविलम्ब अगाडि बढाउन बैठकमा सहभागी भएका गृहमन्त्री लेखकले जानकारी दिए। उनले जनता समाजवादी पार्टी नेपालका नेताहरूसँग पनि सहमति जुटेको जानकारी दिए। सबै अध्यादेश प्रतिस्थापन गर्नुपर्ने भएकाले दलहरूबीचको छलफलपछि सबैको भावना समेटेर प्रक्रिया प्रारम्भ हुने उनको भनाइ थियो। बैठकमा छलफल र संसदका कामको प्रभावकारिताबारे पनि छलफल भएको थियो।
नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ, पुग्छ, बहुमत पुग्छ। कसरी?
बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनता पार्टीका उपाध्यक्ष अब्दुल खान लगायत सहभागी थिए। बेलुन फुटेर विस्फोट भएपछि उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुटेर विस्फोट भएपछि उनीहरू घाइते भएका हुन्। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। बेलुनको आगोका कारण अर्थमन्त्री पौडेल र महानगर प्रमुख आचार्य घाइते भएका हुन्। अर्थमन्त्री पौडेल र मेयर आचार्यको अनुहारको भागमा चोट लागेको छ। उपचारका लागि उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। हाल उनीहरूको किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अघि बढाइने बताएका छन्। नेकपा माओवादी केन्द्र दमक नगर समिति झापाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। आफूले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ संकल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान थालेको स्मरण गराउँदै उनले अब पार्टीले देशव्यापी अभियानको रूपमा यसलाई अघि बढाउने बताए। अहिले एक थरी शक्तिहरू संविधान कमजोर बनाउनतिर लागिरहेको पनि बताए।
आफूले जनयुद्ध मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। सामन्तवाद विरुद्ध ऐतिहासिक भूमिका निर्वाह गरेको पूर्वले अब समाजवादी क्रान्तिको अगुवाई गर्ने आफ्नो विश्वास रहेको पनि उनले स्पष्ट पारे। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारारा पोखरा गोल्ड कपको उपाधि जितेको छ। शनिबार पोखरा रंगशालामा भएको खेलमा पुलिसलाई 3-1 ले हराएर ब्ल्याक बुल्स पहिलो सहभागितामै च्याम्पियन बनेको हो। ब्ल्याक बुल्सले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गरेको थियो। यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डर बोल्ट नर्थ युनाइटेडलाई 3-0 र सेमी फाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। विजेता ब्ल्याक बुल्सले 12,01,000 सहित आहारारा आकर्षक ट्रफी प्राप्त गर्यो भने उपविजेता पुलिसले 6,01,000मा चित्त बुझायो।